Hello and good morning everyone, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। सो अब त हिजो अब अस्ति मामा घर गयो होइन, यो भाइजर खस्या खस्यै गरेर तनाव भइरहेछ मलाई। मामा घर गयो, अब त्यहीँको भ्लग बनाएको थिएँ। अब फेरि 2 डेज 2 दिनपछि चाहिँ फेरि अर्को नयाँ भिडियो लिएर आउँदैछु तपाईँहरू माझ है। अब आज चाहिँ म फुल डे नै इनड्राइभहरू अब राइड सेयरिङ एप्सहरू युज गरेर चाहिँ राइड गर्छु होइन। सो के के हुन्छ हेर्दै गर्नुहोस् होइन। So keep watching. So है त ल, भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्न नबिर्सिनु होला है गाइज। ल है त गाइज, सालनादीको मेला सुरु भए लगत्तै साली नदीमा चाहिँ बाबाले भिडभाड बढेको छ है। हिजो त स्याटरडे त म यो बाटोमा होइन, यही बाटोमा आधा घन्टा क्या सालनादी चोक पुग्न आधा घन्टा लगाइदिएर हिजो स्याटरडेको दिन पनि थियो होइन, बाबाले प्याक पनि हिजो चाहिँ वाइलै थियो है। होस् दामी नै भइरहेछ सालनादीको मेला, भव्य रूपमा भइरहेको छ होइन। त्यही अब धेरै छैन, अब दुईवटा शनिबार बाँकी छ होला होइन, त्यसपछि त यो रोड पनि खाली खाली नै हुन्छ है, पहिलाको जस्तै अस्तिनको जस्तै। जय श्री स्वस्थानी माता रक्षा गर प्रभु। ल है त, अब आज दिनभरि ट्रिप गरिन्छ होइन, के कतिको ट्रिप गरिन्छ हेर्दै गर्नुहोस् होइन, के वाचिङ। अहिले पनि म यहाँ एउटा कस्टमर लिन जाँदैछु, सो सनाउन लाएर है। फाइनली गाइज मेरो चाहिँ त्यो एरिया जोरपाटीबाट चाहिँ है अब उता के अरे न्यु रोड जाने ट्रिप लगाइसकेको छ। किन अब उहाँ चाहिँ यहाँ जोरपाटी ओह्रालोमा हुनु पऱ्यो, यो सानो बजारको 1 नम्बर गेट अगाडि मलाई फोन गरिसक्नु भएको छ विनिताजीले है, विनिता म्याडमले। सो म सानो जाँदैछु। ए माधव नारायणको भगवान्को यहाँ आएछ नि त, माधव नारायण भगवान्को क्या हाम्रो सासो श्री स्वस्थानी मेलाको क्या, साल नदी मेलाको भगवान् यहाँ ल्याइसकेको छ क्या। हिजो हिँडेको थियो बेलुका, मैले हिजो बेलुका उता सल्मु डाँडा भेटेको थिएँ। अब यो कहाँ जान लागेको हो साथी, मैले बिर्सेँ। माधव नारायण, माधव नारायण, ल फेरि हिँड्नु पर्छ भन्नु त। अन्त हार्डकोर दुःख छ यो माधव नारायणको, कस्तो दुःख छ नि यो माधव नारायण व्रत बस्नेहरूलाई। माधव नारायण ल यहाँ आएछ यार, हिजो बेलुका हिँडेको। माधव नारायण, माधव नारायण भन्दै हुनुहुँदैछ क्या। श्री स्वस्थानी माता हाम्रो त्यो साल नदीको। माधव नारायण, माधव नारायण हिँडे हिँडे होइन, अब यो हिँडेर पनौती होइन, हजुरको उता पशुपति, यो कति ठाउँमा पुग्छ क्या। अनि उता दक्षिणकाली, यो दक्षिणकाली जान ला होला।
खालि खुट्टै हिँडेर केही नखाइकन अनि ढल्नु।
अब ढल्नको लागि त एम्बुलेन्स गाडीहरू पछि पछि हिँडिरहेछ। तर भगवान्को एउटा उ नै हो क्या त, शक्ति नै हो क्या। त्यो शक्तिले गर्दा पनि उहाँहरूलाई चाहिँ होइन एकदम केही हुँदैन अरे क्या। हुन्छ नि, जाडो पनि हुँदैन। 5 बजे उठेर त्यो खोलामा नुहाउनु पर्छ क्या, सालनदीको खोलामा। हजुर त्यो ब्रह्मखेलको मान्छे थाहा छैन त नि,
अब म तामाङ
तामाङपट्टि पऱ्यो।
2 hours later.
कति वर्षको भयो अरे? हो र, भाले हो यो, केटा हो। तर केटी जस्तो छ क्या हेर्दा है, यसो केटीहरू जस्तो क्युट हुन्छ नि,
क्या बोला तूने?
क्युट टाइपको छ क्या। ठिक छ, मलाई फेरि दुईजना भाडा चाहिन्छ नि फेरि अहिले। साइन्जीको पनि चाहिन्छ, साइन्जीको दिदीको पनि चाहिन्छ।
मसँग छ है, गाह्रो हुन्छ नि।
एकचोटि 11:30 बजी उठायो, फेरि 3 बजी उठायो, कति सुतेको
हो र? कहिले? आज?
अँ सुतेको कान
ए ए अनि अहिले त, अनि अहिले चाहिँ सन्चो मानिरहेको जस्तो छ औषधि खाएर।
रहेछ। अँ कानमा सफा गरेको
ए सानो
निद्रा पनि भइहाल्यो कि यसलाई अप्ठ्यारो भयो भने उठिहाल्ने म फेरि पऱ्यो भने।
अँ ए
राति कहिले राम्रो 12 बजे 2 बजे उठाउँछ मलाई लगेर दिशा गर्छ लगेर बाहिर।
हो र? गएर कोटाउँछ क्या?
होइन मुखतिर आएर फेरि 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 गर्ने अनि यसरी मुख यसरी चल्ने कि अनि मेरो मुख चाट्ने
ए Oh my God, कुकुरहरू क्या बुझ्ने हुन्छ है, तर यिनीहरूलाई राम्रोसँग पाल्यो भने चाहिँ बब्बालै बुझ्ने हुन्छ क्या, बब्बाले।
मजाले बाहिर 12।
अँ सान्जी सान्जी
अनि बाइकहरू पनि चढ्नु लास्टै मनपर्छ यसलाई, किन स्कुटी थियो नि त मेरो उहाँ नेपालमा, यो त जुम्लादेखि आएको नि त।
हो, अगाडि चाहिँ राख्नु पर्ला जस्तो यसलाई क्या। जुम्लाबाट हो यो?
अँ कति लामो यात्रा गरेर यहाँको
मलाई मनपर्छ, अनि डग लभरै हो क्या, डग लभरै हो म पनि।
मलाई लास्टै मनपर्छ।
अँ बिरालो चाहिँ त्यति इन्ट्रेस्ट छैन होइन, तर मेरो एउटा साथी छ फेरि बिरालो होइन, त्यो घरमै पालेको त्यो घरपालुवा त्यो खैरो खैरो टाइपको बिरालोहरू हुन्छ नि, अब त्यो घटीको त्यसको घाँटीमा हड्डी अड्केछ क्या अस्ति, अनि त्यो त होइन घाग्रा घिग्री गरेर अस्ति ट्याक्सी बुक गरेर होइन चाबेलको त्यो स्तुपामा ल्याएर सलाइन पानी लाएर बल्ल बल्ल बिसो भइरहेको छ त्यसको।
त्यस्तो बिरालो अँ अँ
अनि अहिले पनि मलाई त्यसले फोन गरिरहेको थियो क्या साथीले नै, त्यसको लागि औषधि ल्याइदिन त आउँदाखेरि त्यहाँबाट भनेर। अनि अहिले चाहिँ त्यस्तो के अरे माया गरेपछि मान्छेहरू है लास्ट माया गर्छ नि फेरि।
आफूले नखाएर त
अँ बरु आफूलाई नहोस् होइन, त्यस्तो हुन्छ क्या। ल हो र?
म मासु खाँदैन यसले। अँ अनि म खान्छु नि, तर आफूले नखाएर यसलाई किन
ए बिना मासु भात खाँदैन यसले, टाउको खुट्टाहरू ल्याएर राख्नुपर्छ क्या
कुकुर पाल्यो भने सानोदेखि नै खाने बानी पार्नु।
अलिकति। अँ
अनि यो चाहिँ सानोमा उता घरमा पाले हो कि 1 वर्ष जति, अनि त्यसपछि मसँग अरूले छोडेर अनि मैले ल्याएको क्या।
ए
सानोमा अन्डा भात मासु दिएर अनि नखाने भयो, खाँदैन।
ए ए तर कुकुर पनि मलाई एकदम मनपर्छ यार, कुकुर चाहिँ जस्तो भए पनि माया लाग्छ क्या।
लास्टै माया
यो झन् रोडमा हिँडिरहेको कुकुरहरू देख्यो भने त अब होइन,
मलाई त भन्छ नि, मेरो कुकुरलाई मात्रै माया गर्छु भन्ने छैन कि, अरू सब कुकुरलाई माया।
अँ अँ सबै सेम क्या।
अनि कस्तो कोही मान्छेहरू कस्तो हुन्छ, जस राम्रो कुकुरलाई मात्रै माया गर्ने, अनि त्यो अलिकति नराम्रो माया नगर्ने, आफ्नो कुकुरलाई मात्रै माया गर्ने, अरू कुकुरलाई माया नगर्ने।
अँ राम्रो कुरा अलिकति अँ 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 फोहोरी कुकुरहरूलाई चाहिँ अँ त्यो भुस्या कुकुरहरूलाई त्यस्तो टाइप भुस्या कुकुर भनिदिने होइन।
त्यस्तो मान्छेहरू हुन्छ धेरै, मनै पर्दैन मलाई।
तर अब आजकल चाहिँ मान्छेहरूले कुकुर चाहिँ के पाल्नलाई के गरेर सोखिन क्या,
कति मान्छेहरू फाल्टुमा सो अफ गर्नलाई क्या, मैले यस्तो महँगो कुकुर पालेँ
अँ सो गर्नलाई भिआइपी टाइपको हुन्छ नि, भिआइपी टाइपको बन्नलाई होइन, त्यस्तो टाइपको हुन्छ क्या आजकलको मान्छेहरू चाहिँ।
मान्छे सबैभन्दा खतम
अँ मान्छे नै हो, बरु यिनीहरू कति बुझ्ने छ बुझ्ने छ यार
मैले कुकुरलाई माया नगर्ने मान्छेको त मनै हुँदैन, सायद त्यो मान्छे नै होइन जस्तो फिलिङ हुन्छ मलाई।
होइन। तर भन्छ नि कुकुर पनि एउटा मान्छेको चाहिँ एउटा लास्ट जुनी हो अरे क्या। हामी मान्छे मरिसकेपछि चाहिँ हाम्रो जुनीहरू विभिन्न थरीको हुन्छ अरे क्या।
अँ
मैले सानोमा सुनेको चाहिँ क्या यो कुरा होइन, लास्टको जुनी भनेको चाहिँ कुकुरको जुनी हो अरे क्या, लास्टको जुनी भनेको चाहिँ।
अनि लास्टको कुकुर
यो पछि चाहिँ फेरि यो मान्छे नै हुन्छ अरे क्या। अब कसरी कहाँ
यति राम्रो गऱ्यो भने कुकुर हुन्छ अरे, नत्र कुकुर गर्दैन।
अँ हो र।
धर्म गऱ्यो भने, राम्रो काम गऱ्यो भने मात्रै कुकुर हुन्छ क्या।
अँ कुकुर भनेको त एउटा हाम्रो भगवान्को भैरवको बानै हो नि होइन र।
त्यो कुकुरलाई माया नगर्ने मान्छेले चाहिँ मान्छेलाई कसरी माया गर्छ होला? फिलिङ चाहिँ एउटै त हो नि, हामी सबैलाई माया गर्ने।
अँ त्यही त हो सबलाई। अँ फ्री खै त्यो त अब त्यसलाई गएर सोध्नुपर्छ त्यही मान्छेलाई।
धेरै भेटाउँछु कि म, मलाई त मन पर्दैन क्या।
अँ मलाई त मनपर्छ, छ्या कुकुर पाल्ने पनि काम हो र होइन, यताउति दिन्छ।
त्यो एउटा आफ्नो श्रीमानले छोराछोरीलाई कसरी माया गर्छ होला, मन कस्तो छ होला, लाइफ कस्तो के हुँदैन अचम्म लाग्छ।
अनि मैले फेरि सबभन्दा सानोमा एउटा जर्मन सेफरको बच्चा होइन भक्तपुरबाट ल्याएको थिएँ होइन। त अब त्यो बेला अब लाइक जाडो पनि बबाले थियो होइन, अनि घरमा त्यो जाडोले गर्दा त्यो सानैमा क्या अब त्यसलाई यस्तो
कुकुरहरू मन नपर्ने मान्छे त
त्यो बाँचोस् भनेर मैले सेल्फिसै हो नि।
मान्छे हो मान्छेहरू तपाईँ त्यसलाई माया गर्छ, त्यसले न आफ्नो फ्यामिलीलाई न हस्बेन्डलाई न कसैलाई माया गर्दैन क्या त्यो मान्छे।
अँ अँ गर्दैन गर्दैन। तपाईँ म्यारिड कि अनम्यारिड? म्यारिड कि unmarried?
म
What you mean engagement? Engagement भएर बसिसकेको छ?
ऊ चाहिँ बाहिर छ,
ए
म यहाँ पढिरहेको
ए
बाहिर हो, तर यस्तो छ फ्यामिलीहरूलाई थाहा छ, बिहे चाहिँ गरेको छैन।
अँ ए ए ए होइन, अब इङ्गेजमेन्ट भएपछि त बिहे पनि चाँडै भइहाल्छ नि त। अब नो इङ्गेजमेन्ट भएपछि त बिहे पनि चाँडै भइहाल्छ। त्यो अब कुनै कुनै मान्छेको चाहिँ टुट्न सक्छ होइन, नत्र भने प्रायः जसो मान्छेको इङ्गेजमेन्ट पछि चाहिँ अफकोर्स स्योर नै हुन्छ क्या बिहे चाहिँ।
फ्यामिलीहरूलाई थाहा छ, इङ्गेजमेन्ट पनि फ्यामिलीहरूले गरेको होइन, आफै आफै गरेको हो। फ्यामिलीहरूलाई थाहा छ, तर हामीले चाहिँ त्यसरी बिहे गरेको छैन,
ए ए ए ए लभ म्यारिज कि अरेन्ज म्यारिज?
लभ हो।
नाइस।
लभ गर्दा थाहा हुँदैन, लभ गर्दा 3-4 वर्ष भएर रिलेसनमा बस्नु सक्छ, नभएको सक्छ, अनि पछि बानी देखाउँछ क्या।
अँ लभ गरिसकेपछि है। अनि अँ
कस्तो खालको मेरो त त्यही त भइरहेको मेरो पनि पहिला नै तिमी भन्ने है, पुरा जिउ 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 गर्ने, पनि नभन्ने है।
अँ अँ
अनि 2 वर्षसम्म त मैले त्यो मान्छे रिसाउँछ भन्ने थाहै थिएन क्या मलाई।
हो र,
2 वर्षसम्म तिमी भनेको कि मैले कसैलाई पनि गाली गरेको देखेन क्या।
अँ
घरकै सबैभन्दा गुन्डा बहिनीलाई गाली गर्ने, भाइलाई मम्मीलाई गाली गर्ने, भाइलाई कुट्ने, मलाई के राडी भन्छ ल।
हो र, मम्मीलाई गाली गर्ने। अँ Shit man
ये तो लेटेस्ट न्यूज है।
रिस उठेपछि क्या आजभोलि अब नभन्न सकिन्छ, न के गर्न सकिन्छ, न फ्यामिलीलाई थाहा छ होइन भने चाहिँ ल म चेन्ज हुन्छ, सधैँ कहाँ हुन्छ, अहिले टेन्सन भयो, ऊ भयो होइन, प्रब्लम भयो, यस्तो भयो त्यस्तो भयो, त्यो भएर म यस्तो भएँ होइन, चेन्ज हुन्छ भन्ने होइन।
है।
पहिला पहिला अहिले त म डेन्जर यस्तो गर्नु जिन्दगी यस्तै गर्नुपर्छ भन्छ।
सेट अनि गाह्रो परिहाल्छ नि त्यस्तो भएपछि त।
मलाई त चाहिन्छ केही नचाहिने, जे चिज चाहिने हो त्यही नै छैन भने के गर्नु, कस्तो गाह्रो क्या।
अनि
एकैछिनमा पनि के भन्छ, सरी मैले त मायाले भनेको बिचमा भनेको हो नि, त्यस्तो यस्तो कुरा चाहिँ चित्त दुखाएर हुन्छ भन्छ ल।
भन्ने भन्ने बेला मन पऱ्यो होइन, अनि सरी भन्ने।
गाह्रो।
ल बिस्तारै ओर्लिनु।
कति अग्लो छ यो हाइटे कम्पाउन्ड, मैले पाउँदै सानो सुस्ती फालेपछि के थाहा छैन लोटेर।
अँ यो मेरो बाइक, ओइ ओइ बिचरा त्यसलाई किन छोडिदिनु भयो? के भयो के भयो? हिँड्न सक्दैन क्या त्यो? तिम्रो लागि एक होइन। के भयो के भयो? अँ यता आऊ। त्यसलाई गाह्रो भइरहेछ। ल गाइज, फाइनली दिदीसँग पनि मिठा मिठा कुरा गर्दै मेरो राइड पनि कम्प्लिट भइसकेको छ है। The mall of आमा कति धेरै ल्याइदिनु भएको त नि।
धेरै कहाँ छ हौ, थोरै थियो, कसको थाहा पनि छैन, राखेको।
Thank you. कहाँ जुम्ला गयो?
अँ त्यो दिने भनेर कहाँ राखेको छ कि त्यो त भिडियो त्यस्तो गरेको चाहिँ कहाँ राख्छ ब्यागमा राखेको।
के यो चाहिँ यहाँ राख्नु झर्दा।
ल धन्यवाद यहाँसम्म ल्याइदिनु भएकोमा।
हस् ल धन्यवाद। 5 रुपिस चाहिँ छैन मसँग।
ल ल भयो, पर्दैन त्यो 5 रिटर्न। ल यहाँसम्म पुऱ्याइदिनु, धन्यवाद।
ल हस्, Bye bye.
2 hours later.
ल है त गाइज, फाइनली ट्रिप गर्दा गर्दै म चाहिँ गागलफेदी होइन, गागलफेदी आइपुगेँ। बालाजुबाट गागलफेदी लिएर आएँ मैले होइन। घरतिरको ट्रिप आउँछ भनेर हेर्दै हेर्दै अब आइरहेको थिएँ, गागलफेदीको ट्रिप लिएर आएको छु। सो अब गएर एकछिन साखुमा बस्छु, फेरि अब राम्रो ट्रिप लाग्यो भने चाहिँ सनाउनै काम गर्नु पर्ला, नत्र भने अब हेरौँ के हुन्छ है। अनि अब आज गएर बिल बुक ल्याइयो, अब ट्राफिकले ल्याङ ल्याङ पनि गर्दैन है। अस्ति लास्ट ल्याङ गरेर ट्राफिकले बिल बुक नभएर अल्छी लागिरहेको थियो लिन जानु, जे सब आज ठ्याक्कै टिप हेर्दै हेर्दै गएर ठ्याक्कै लिएर आइहालेँ। अब सनाउन एकछिन गएर साखु गएर बस्नु पर्ला है। आज पनि मेलाको क्राउड त बबालै होला, अझ आजभन्दा नि भोलि हुन्छ होला, भोलि पनि बिदा रहेछ नि त होइन।
आइपुग्यो मेरो भाइ।
ओहो सम्झी सम्झिँदा यो नाक मुखै देखिदिएँ म त।
के छ केटा,
के हुने यी बसी बसा हो।
बसी बसाइ हो।
अब यो पनि टाँसिएछ है।
1 hour later.
So finally guys मेरो चाहिँ साखुबाट फेरि जोरपाटी जाने ट्रिप लगाइसक्यो होइन। सो म सानो अब जोरपाटी जान्छु अनि फेरि त्यहाँबाट साखुको ट्रिप हेरेर घरतिर आउँछु है त। अहिले के घर जानु जस्तो लाग्यो होइन। हेलो, म आइसकेँ है यहाँ स्नोकर हाउसनिर।
हजुर। यता यता माथि हेर्नु त, गेटपट्टि यता, यता अगाडि, यता।
कता
अगाडि के, यता अगाडि, यता गेटपट्टि के।
तपाईँ हो?
हजुर।
के नामबाट के नामबाट?
हजुर माया होइन?
हजुर।
Okay okay, it's okay.
हजुर।
So हामी जानुपर्ने कहाँनिर ठ्याक्कै?
यो ठ्याक्कै बौद्ध हो, सिधा छ
बौद्ध हो? ओके, जाडो छ है, पल्ट लाउनु। सरी है अलिकति लेट भयो। त्यहाँ कस्तो जाम थियो क्या सालरी चोकमा। तपाईँ घर यतै हो? कता? कहाँ अरे? चपुर? चपुर भनेको चन्द्रनिगापुर होइन? ओ my God, उता तराई साइड होइन? ए अनि यहाँ चाहिँ कोठामा बस्नु भएको?
होइन,
हजुर आफन्तकोमा? भेटेनको गाउँतिर रहेछ नि त होइन? भेटेनको फ्यान होला नि त त्यसो भए। ए सरी, भेटेनको फ्यान होला नि हजुर होइन? होइन, गाउँ मेरो रौतहट चन्द्रनिगापुर, चन्द्रनिगा, हजुर बाउको प्रपर्टी 15 बिघा।
कैसा लगा मेरा मजाक?
तामाङ हो तपाईँ? Thakuri? Oh my god, same caste. म पनि ठकुरी हो नि। तिमी के ठकुरी? साई ठकुरी? ओ वाउ, म मल्ल ठकुरी। त्यता पनि ठकुरी छ? अँ हो र।
यता काभ्रेबाट बस्नु सरेको
ए काभ्रेबाट बसेर गएको हो? ए अनि अहिले चाहिँ कहाँ जान लाग्ने तिमी? अनि घरमा? त्यहाँ घर छ तिमीहरूको? घर छ अहिले त्यहाँ? ए मम्मी ड्याडीहरू त्यहीँ होइसिन्छ?
यही यस्तै हात
कहाँ हुन्छ तिम्रो?
यो के यो कोटमा कति थियो?
यो 217।
Thank you.
Thank you, bye bye.
हस्
कहाँबाट जानु लाग्यो तिमी? ओ my God, कस्तो गल्लीबाट।
घर निस्किन्छ के अरे बौद्ध गेट पनि निस्किन्छ, गुगलबाट पनि निस्किन्छ।
यताबाट निस्किन्छ? कहाँ निस्किन्छ? यताबाट?
अँ यो बाटोबाट
यो बाटोबाट माथि जाने हो?
अँ मास यता गएर होइन हजुर, ठ्याक्कै यता राइटपट्टि लाग्यो।
राइट लागेपछि आउँछ। Okay, thank you, bye bye. So guys finally मेरो यो राइड पनि कम्प्लिट भइसकेको छ होइन। अब चाहिँ म जान लाएर जोरपाटी जान्छु। जोरपाटी गएर चाहिँ कस्तो बाटो हो, बाटो त जान्छ भन्यो, यहाँबाट बाइक जान्छ र दाइ? कसरी चाहिँ छिराउने हो त? छिर्छ पो भन्छ त बाइक, छिराइदिएँ है मैले त। कडा, म पनि कडा राइडर हो नि त, यस्ता सानोतिनो बाटो त यार ल्वात्त ल्वात्त छिराइहाल्छु
अरे कहना क्या चाहते हो?
म। कता जाने भने अब यता कि यता, म त हराउने भयो नि त हो गाइस, हराउने भयो। कहाँ आइपुगेँ? किधर किधर म किधर आ गएँ रे, आ गएँ रे। ल गाइस, सो फाइनली मेरो यो ट्रिप पनि कम्प्लिट भइसकेको छ। हाम्रो ठकुरी बहिनी नै हुनुहुँदो रहेछ है, उहाँ चाहिँ सायद शाह ठकुरी हुनुहुँदो रहेछ। सो अब म चाहिँ जोरपाटीतिर जान्छु होला, जोरपाटी गएर साखुको ट्रिप कुर्छु, साखुको ट्रिप कुरेर सर्लक्क जान्छु। सो आजको भ्लग चाहिँ म यही अन्त्य गर्न चाहन्छु, यहीँ अन्तिम गर्न चाहन्छु है। सो यति भन्दै अब भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, अनि लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। हरियो सागपात खाने अब यहाँ आइदिनु होला है त। हरियो परियो छ सबै तरकारीहरू। सो म बौद्ध निस्किसकेँ है, मलाई बाटो चाहिँ अब मलाई थाहा भयो, I know that है। सो यति भन्दै भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट ठोकिदिनु होला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब ठोकिदिनु होला र बेल आइकनमा गएर अललाई क्लिक गरिदिनु होला है त। सो अब यति भन्दै म आजको भ्लग यही अन्तिम गर्न चाहन्छु। Thank you so much.